हेलो गाइस, नमस्ते, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज धेरै दिनपछि मैले भ्लग बनाइरहेको छु। म नेपाल आएको धेरै दिन भइसक्यो, हल्का तनाव टेन्सन कारणले मैले भ्लग बनाएको थिइनँ। आज चाहिँ अब कति टेन्सन गर्नु, कति तनाव दिनु, आज चाहिँ बनाइदिनु पऱ्यो होइन। हल्का छोटो भ्लग बनाएको छु, कस्तो हुन्छ कस्तो लाग्छ मेरो गाउँ हेरेर माया गरिदिनु होला हजुरको प्यारो एस श्रेष्ठ भ्लगलाई। यहाँ आज नेपालतिर अब थोरै दिन छ अब फर्किने विदेशतिर, त्यही भएर हल्का तनाव कारणले हल्का आज भ्लग सलग बनाइदिनु पऱ्यो। यी हाम्रो गाउँ यस्तो छ, कस्तो लाग्छ भनेर भनिदिनु होला। खासै राम्रो त छैन, अस्तै हो। अनि यो मेरो जोत्याको बारी हो, अस्ति मैले आएर सबै जोतिरहेको। अनि यस्तो छ हाम्रो यो कान्नाहरू। अनि यो गरिबको झोपडी यो हो, यही हो। अनि रसोई चाहिँ अहिले बनाएको छैन, पैसा छैन, यो बनाएको छु। यो चाहिँ घर हो। पेन्ट पनि अब पहिला गरेको निक्लियो, अब पैसा छैन, पछि कमाएर गरौँ न। अनि दृश्य हेर्न सक्नुहुन्छ तलतिरको एकदम छ त। यस्तो छ, पहाड पहाड एरिया छ, धेरै पहाड पनि छैन, ठिकै छ। अनि शीतल, गर्मी धेरै हुँदैन यस्तो ठाउँमा। अनि यो चाहिँ हाम्रो बाँस केरा बोट पनि छ उतातिर छ। अनि भित्र मासु पाकिरहेको छ। ऊ त्यो पछाडि चाहिँ, त्यो पछाडि देखिरहेको त्यो गोठ हो। अनि त्यो चाहिँ जङ्गल, सरकारी जङ्गल, उतातिर सरकारी जङ्गल हो। यो हाम्रो निजी त्यो माथि मालुको, मालु भन्छन् त्यसलाई, त्यसको तल्पै चाहिँ हाम्रो जग्गा हो यतातिर यता। अनि उता पछाडि पनि हाम्रो ब्याक साइडको पनि छ। अनि हाम्रो गाउँ भनेको यही हो, कपडकोट भन्ने ठाउँको जग्गा तल, गाउँको नाम यस्तै छ। आजको भ्लग हल्का खासै त छैन। ल साथीहरू, मैले चाहिँ मासु मम्मीले टेक्नु भएको छ, मासु पाकिरहेछ। यो गरिबको घर झोपडी भनेको यस्तै छ, रसोई हो। मासु चाहिँ पाकिरहेको छ, बाख्राको मासु, खसी भन्ने मिल्दैन, बाख्रै हो। अनि मासु सासु पाकिरहेछ। यहाँ चाहिँ टक्क पारेर तपाईँको यो के भन्छन् हाम्रो, के भन्छन् यो आरू, आरू चाहिँ आरूको रुख हो, फलेको छ। बच्चाहरू हान्दै टिप्दै गर्छन्, नटिप नखाम भन्ने मिल्दैन, खाम, खानुहोस् हजुर खानुहोस् भन्छ। अनि खान्छन् बच्चाहरूले, काँचो पनि खाइदिन्छन्, पाक्यो भने खाइदिन्छन्, सबै खाइदिन्छन्। अनि यस्तै छ। अनि यो हेर्न सक्नुहुन्छ, अलिअलि पाकेको रातो रातो भइसकेको छ। यो कस्तो छ, रातो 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 पाकेको छैन ल, यस्तो पनि खान्छन् बच्चाहरूले। अनि मेरो यो ब्याक साइड हेर्न सक्नुहुन्छ, ब्याक साइड फेरि मेरो दाइको घर हो। अनि चाहिँ उतातिर मेरो गोठ छ, अनि यतातिर मेरो घर छ। अनि यस्तै छ, हल्का रमाइलो, खासै यस्तो त छैन, खासै राम्रो त छैन हाम्रो गाउँतिर, हल्का रमाइलो छ। अनि बिन्दास पारा उसको हो कुकरको, मस्त सुत्ने टेन्सन छैन। तर हामी छोरा मान्छे भएर टेन्सन तनाव धेरै हुन्छ, त्यही भएर कहिले जाँगर लाग्दैन मलाई। अहिले मोबाइल पनि यस्तै छ। अनि मलाई यो घर चाहिँ मलाई बनाएको ऋण छ, अनि त्यो ऋण तिरिसकेपछि यो रसोईलाई राम्रो बनाउनु छ। यो यस्तै पहिला पुरानो घरको यो ढोकाहरू हुन्, त्यही ढोकाले टक्क बनाएको छु मैले रसोई। यो पनि यस्तो टेढा उम्मिरहेको छ, ढल्ने लागेको छ। पुरा दार तपाईँले देख्न सक्नुहुन्छ, पुरा कुहिसकेको छ। अनि यसलाई पनि चेन्ज गर्नु छ। यहाँ चल्ला खोर छ दाइहरूको, यो मेरो छ, चल्ला छैनन्, अब के गर्नु, घरमा कोही छैन, मम्मी मात्रै हुनुहुन्छ। मम्मीले के गर्नुहुन्छ, यो एउटा चल्ला खोर यो देख्नुहुन्छ, यो हो चल्ला थियो पहिला, अब छैन। अब भोलि पर्सि आफ्नो जिन्दगीमा कोही भयो भने चल्ला सल्ला बाख्रा साख्रा सबै पाल्ने हुन्छ। अहिले चाहिँ छैन। यो बाँस टक्क छ। हाम्रो गाउँको दृश्य यस्तै छ, हल्का गाउँ। अब एकछिनपछि म पनि खानासाना खाएर, आज झारो छ, झारो जानुपर्छ। हिजो पनि गएको, आज पनि गएको। अनि मेरो फेस चाहिँ यस्तो कालो भइसक्यो, घाममा काम गर्दा गर्दा के गर्नु, अब गोरो हुम्ला भन्ने आएको छैन, कालो भइयो। अब विदेश गएरै गोरो होइन्छ। साबुन यस्तो घोटी घोटी आएर मासु टेकाएको छु मैले हुन्छ नि, मम्मीले टेकाउनु भएको छ। अनि हल्का सिटी सुटी लगाइदिन्छ, 4-5 सिटी लगाइदिन्छ, हड्डीवाला छ। ल साथीहरू, सबैले माया गरिदिनु होला। अनि आज छोटो भ्लग आएको छ, सबैलाई स्वागत, सबैलाई शुभ छ।
के गर्नु, गाउँको यस्तै हो। घर परिवार राम्रो नभएपछि यस्तै हुन्छ। कसैलाई दोषी लगाउने होइन, आफ्नो भाग्यलाई दोषी हो। सबैलाई अल the best, माया गरिदिनु होला। Okay, bye. आज खोलातिर झाराको गरिरहेको, झारा कटाउने आएको, बाल्ला निकालेपछि हाम्रो यहाँबाट। अनि गोरु सोरु हेर्न सक्नुहुन्छ। पानी डर त्यसमा। ल पारि जेसिबी लगाइरहेको छ, हाम्रो यस्तो छन्, झारा कटाइरहेको छ। काम गर्ने मान्छेहरू। काम गर्ने मान्छेहरू 1, 2, 3, 4, 5। गाडाको ड्राइभर पद दिइसकेको छ नातिनीलाई। यहाँ हाम्रो सालीज्यू, त्यहाँ जेसिबी लागेको छ।